Hello guys, welcome back my YouTube channel. आज पनि फेरि नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ म जङ्गलमा छु, एकदम हतार हतारमा छु, त्यही भएर थोरै भिडियो बनाउनु पर्यो भनेर चाहिँ तपाईँहरूको माझ आइएको छ हैन। पुरा घाँस काट्ने क्रममा छु, एकदम बिहान भइरहेछ, अहिले 6:30 भएछ हैन। आज हाम्रो तालिमको लास्ट दिन छ, त्यही भएर चाहिँ आज आएको छु भिडियोलाई तालिमको केही उहरू झलकहरू देखाएर तपाईँहरूलाई मनोरञ्जन या भिडियो हेरिदिनुहुन्छ भनेर आएको छु। यो अस्ति सकेको उद्यमशील तथा वित्तीय साक्षरताको तालिम चाहिँ अस्ति नै सकिसकेको छ। अब मैले एटेम्प गरेको बारिस्टाको थियो र मौरी पालनको एकैचोटि जुझिदिएर एकदम गाह्रो भयो। त्यही गाह्रोलाई छेड्दै आज लास्ट दिन छ। आज पनि दुईवटा तालिमै एटेम्प गर्नुपर्ने भएर, मिलाउनु पर्ने भएर बिहानै हिँड्नुपर्ने भयो। त्यही भएर म घाँस भारी पनि हल्का पुगेको छैन, अब काटेर केही उ गरेर थपेर जानेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो गाइज, म चाहिँ अघि नै एक भारी दुधिलो चाहिँ लगेर अब भुइँ घाँस काट्ने वालामा छु, काट्दैछु होइन। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्दै जानु होला। अनि मेरो चाहिँ सङ्घर्षको जिन्दगी, सङ्घर्षको कुराहरू म चाहिँ भिडियोमा अहिलेसम्म लगाएको छुइनँ। त्यही भएर अब चाहिँ आज चाहिँ लाउँदैछु। तपाईँहरूले कतिको हेर्नु हुँदो रहेछ म हेर्नु पऱ्यो है त। सङ्घर्ष भनेको यस्तै छ। बिहान 4 बजी उठेको, त्यही भएर 4 बजी उठेर खोले सोले पकाएर अब गएर खोलाइदिन्छु। फेरि भारी लगेर अघि दुईवटा एक भारी त काटिसकेँ, अब भरे कतिखेर बेलुका आइने हो। त्यही भएर घाँस चाहिँ आफ्नो जिम्मामा छ नि त, त्यही भएर आफ्नो जिम्मेवारी चाहिँ पुरा गर्नै पर्ने हुन्छ है त। गाह्रो छ फेरि जिन्दगी चलाउनलाई होइन, के गर्ने गाउँले जिन्दगी यस्तै छ। हामी त हाउडे एकदम लफङ्गा भन्थ्यो, लफङ्गै चाहिँ होइन, एक लाख भात पसाउने काम चाहिँ गरेर मात्रै हिँड्यो के हुन्छ अब, त्यस्तै छ है। एडिटिङ गर्नु भ्याउँदिनँ होइन, त्यही भएर एकदम अब सोच्दैछु म चाहिँ अर्ग्यानिक भिडियो बनाउने, अर्ग्यानिक खालको, एडिटिङ नगर्ने, ट्याक्कै एडिटिङ गर्ने, छोटो छोटो अलिकति केही छोटो लङ भिडियोलाई छोटो बनाउने, अनि यो सङ के भन्छ म्युजिकहरू चाहिँ ब्याकग्राउन्ड म्युजिकहरू चाहिँ नहाल्नु पऱ्यो भन्ने गरेको। त्यसले गर्दा ब्याकग्राउन्ड म्युजिक पनि अलिक भेटिएन, अलिक भर्खर सिक्दैछु नि त। अब पहिलो प्राथमिकता चाहिँ मेरो युट्युबलाई के हो भने पछिसम्म रहने भिडियोहरू, मैले गरेको सङ्घर्ष, मैले गरेको कुराहरूको, त्यो भएर युट्युबमा हाल्ने, मेरो सङ्घर्ष पनि साथीहरूलाई देखाउने हिसाबमा चाहिँ अगाडि बढेको। युट्युबलाई अब फोकस गरेर पैसै कमाउने हिसाबले चाहिँ म छुइनँ र अहिलेसम्म थिइनँ पनि। अब पछि राम्रो हुँदै गयो भने त्यसलाई पनि कन्टिन्यू चाहिँ गर्नै पर्ने हुन्छ। तर अहिले चाहिँ यसो मेरो सङ्घर्ष पछिल्लो दिनहरूमा के हुन्छ भन्ने कुरामा चाहिँ गरेको। मेरो चाहिँ यस्तै छ। मेरो घाँसबारीतिर अघि छरपष्टै राखिरहेको छु, कहिले बेलामा पर्ने हो, माथितिर हुन्छ, लगभग अलिअलि काटेपछि पुग्छ। गाइज, म चाहिँ घाँस लिएर पनि आइसकेको छु दुई भारीको। अब म चाहिँ रोक बोक खोले सोले लिएर सरसफाइ गरेर लाग्नेछु, खाना साना गरेर खाएर लाग्नेछु है त।
अब भिडियोलाई चाहिँ हेर्दै जानु होला। सो गाइज, आजलाई चाहिँ पुग्ने लगभग लगभग पुग्ने घाँस मैले थुपारिसकेको छु। अब खोलिदिनु पर्नेछ। मेरो के भन्नु वस्तुको बोट चाहिँ यस्तो छ, नभ्याएर ट्रेनिङले गर्दा गोबरै गोबर छ, बिजोग छ के भनेर यस्तै छ। यो चाहिँ गाई लगभग अब बेच्नुपर्ने भइरहेछ। यो धुँदैछु, धुन चाहिँ भ्याउनेवाला हो नि। कसै इच्छा हुनुहुन्छ भने यसैबाट प्रचार प्रसार पनि है। बिजोग छ वस्तुको नभ्याएर, त्यही भएर बेच्न आँटेको। आनन्दले धुनु मान्छ है त। कसै इच्छा हुनुहुन्छ भने आउन सक्नुहुन्छ। ल गाइज, म चाहिँ काममा लाग्दैछु। फेरि आज डायरी संस्था चाहिँ अरू मान्छे गएर मात्रै यति काम भएको, नत्र भ्यान्थेन। यी गाईले यति झोल चाहिँ खाइसक्यो, अझै पनि खाँदैछ। हेलो, भ्याउँदिनँ म आज, छिटो जानु छ। कस्तो कल? म भ्याउँदिनँ होला है आज, पारी गएर कतिखेर आइन्छ अनि। ल सामान ल्याइमाग्दैछ बहिनीले, के गर्ने, ल्याइदिनु पर्ने हुन्छ। यो माउले चाहिँ अत्याधिक रूपमा ऊ चाहिँ खाइदिन्छ झोल चाहिँ, एकदम सुक्खाले पाल्न सकिन्छ। कसै इच्छा हुनुहुन्छ भने चाहिँ लानुहोस्, मलाई चाहिँ राम्रै गर्यो। झोल खुवाइ हेर्नुहोस्, अघि पल्लोले खाएन, योभन्दा बढी नै दिएको थिएँ र पनि यसले तम हानिदिइरहेछ, के भनेर। बुढी आइसकेको छ, झोलै दिएर हगाउने हो, छेराउने हो, यस्तै छ मेरो चाहिँ ड्युटी। चाहिँ म गोठको काम सकेर घरतिर लाग्दैछु होइन। अब घरमा गएर सरसफाइ गरेर चट्ट खानपिन गरेर हिँड्नुपर्ने हुन्छ। एकदम बिजोग छ घर पनि। कसै इच्छा सुँगुर पाठा हुनेलाई पनि यसमा पनि यता लोकल कुखुरा हो, सुँगुर चाहिँ यस्तो रिस गरिदिँदैछ, त्यो एकदम गाह्रो भइरहेछ, चाटा उडिरहेछ। यसरी करेसो बारीमा बसिदिएर एकदम गाह्रो बनाइरहेछ। यस्तै छ है दुःख सुख। यो चाहिँ कुखुरा छ, कुखुराको थालनी गरेको छु, गर्नु चाहिँ कतिसम्म हुन्छ। मेरो सुँगुर चाहिँ हजुर अच्छा ने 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 चु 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 ने ने। कसै इच्छा हुनुहुन्छ भने सुँगुर पाठा पनि छ है, लान सक्नुहुन्छ। मेरो चाहिँ एडभर्टाइज हो यो चाहिँ, गाईको र सुँगुरको चाहिँ है त। दुलोमा छिर्नै नभएको छ।
डलेर अब छुट्याइदिनु पर्नेछ। हिजो अस्ति पनि छुट्याइयो एक दुईवटा त। ल सो गाइज, म चाहिँ घरदेखि निक्लिसकेको छु। अब मेरो ट्रेनिङको यात्रा सुरु भइसकेको छ। यस्तै छ आजको मौसमहरू चाहिँ एकदम घुमिरहेछ। बिहान त गाडाङ गुडुङ पनि गर्दै थियो, कस्तो कस्तो हुने हो थाहा छैन। भिडियोलाई हेर्दै जानु होला है त। अब मैले भन्नै पर्ने कुरा चाहिँ अघि पनि भनिसकेँ, तर सुने सुनेन, मैले भिडियो हेरेको पनि छैन। भरे एकैचोटि भागभुक्कै हाल्ने हो, भागभुक्कै बनाउने हो। यस्तै छ, बिजी समय, त्यही भएर अब मैले भिडियो चाहिँ ब्याकग्राउन्ड म्युजिक नहाल्नेमा गएको छु, किनभने मैले युट्युबलाई अलिक फोकस गर्न पनि सक्दिनँ पहिलो कुरो, अनि दोस्रो कुरो त्यो भिडियोलाई एडिटिङ गर्न पनि सक्दिनँ, अलिक बिजी व्यस्त पनि हो, अलिक त्यसबारे ज्ञान गुण पनि छैन। पछि ग्रो हुँदै गयो भने केही गरौँला। अनि तपाईँहरूले अर्ग्यानिक पारामा भिडियो हेरेर साथ दिनुहुन्छ भन्ने मलाई लागिरहेछ। अनि ब्याकग्राउन्ड म्युजिक चाहिँ नो कपिराइट भनेर सर्च गरेर तान्दा पनि त्यसलाई कपिराइट देखाइदिएर एकदम म अनमोलमा छु, कन्फ्युजमा छु, के चाहिँ हो त यसको पनि सल्युसन कमेन्टमा भनिदिनु होला। यसपालि यो गुराँस चाहिँ सुरुमा फल्ने लास्ट फुल्ने लास्टमा फुलेर पनि आधी चाहिँ सुरुमै झरिसकेर फुलेर पनि झरिसकेर यो लास्टै छिमाले भइरहेछ। यसपालि समय पनि छिमाले छ कि जस्तो लागिरहेछ होइन। त्यही भएर भिडियो लङ हुन्छ पक्कै पनि। लगभग एक महिनाको ट्रेनिङको त्यसको केही भागहरू चाहिँ लाउने प्लानमा बसेर चाहिँ भिडियोलाई कन्टिन्यू गर्दैछु। त्यही भएर let's video आजको भ्लग हेरेर तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला होइन। अनि पुरानो हुनुहुन्छ भने के मिलेन र के गर्नुपर्ने त्यसबारे कमेन्ट गरिदिनु होला। केही अब नयाँ पुस्तालाई पनि केही केही सिक्ने मौका दिनुहुन्छ कि सिकाउनुहुन्छ कि भन्ने आशमा केही सल्लाह दिनुहोला है त। सो गाइस, म चाहिँ गाडी भएकोमा आइपुगेँ। अलिकति हाम्रो चाहिँ गाडी पनि पुग्दैन घरमा, त्यही भएर अब आएर चाहिँ गाडी साडी हेरेर हिँड्नुपर्ने हुन्छ। के भन्नुभयो? सो गाइस, हामी चाहिँ टक्क आइपुगेको छौँ माबु। हाम्रो कार्यक्रम चलिरहेछ। अहिले चाहिँ चिया खाने क्रममा छौँ। बाइकमा चाहिँ अलिकति गोप्रो सोप्रोको व्यवस्था छैन, त्यही भएर भिडियो गर्नु अलिक सकिएन। त्यस्तै छ पढाएको त हो, यस्तै छ। हाम्रो चाहिँ चिया खाने कार्यक्रम हुँदैछ। हाम्रो चाहिँ यो मौरी सार्ने तालिम रहेछ, मौरी सट्ट यहाँ दराज छ, घरमा हाल्ने भइरहेछ, सुरु भइरहेछ। लगाइसकेको छ। खोलिसक्यो। यता चाहिँ हुँदैछ।
कोलाको सुतीहरू ल्याउनु भयो।
अहिले चिन्ने सम्भावना नि हुन्छ। यो सबै ट्रेनिङको मान्छेहरू।
पछि चाहिँ कस्तो मजाले
ठुलो बनाउनु अरे?
ठुलो बनाउने होइन नि, किन ठुलो बनाउनु त्यसलाई?
तर अघि सरले भन्दै हुनुहुन्थ्यो नि, अब जतिखेर मल लाउने टाइममा चाहिँ अब अलिक ठुलो चाहियो प्रवेशद्वार, त्यो बढाउनु पऱ्यो भने त त्यसलाई फेरि कसरी बढाउनु?
उ यहाँ छ त, फर्काउने भित्र ठुलो देख्दै हुन्छ।
ए, त्यही काठलाई निकालेर फर्काउने?
त्यसैलाई।
ए, त्यही नबुझेर।
हामीलाई।
अलिक कालो कालो पनि भएको छ, रिसाएको झर्को होइन, अनि यो रिसाएको झर्को पनि अलिक
राना आइसक्यो।
छैन होला, म चाहिँ आँखामा झन् यत्तिकै गरिआएको छु।
उसकै ठाउँ चाहिन्छ भनेको यहाँबाट उडेर पनि तलै पुग्छ नि क्या मौरी अहिले।
भित्रै गयो होला कोठामा।
भर्खर बच्चा सुरु गर्दैछ।
टुक्रा हाल्यो नि हो तपाईँले। लामो
त्यतिले भेट्छ।
धेरै सानो बनाउनुपर्छ त्यसलाई त।
रेसा सानो बनाउनु पर्ने भयो। यति गरेर त्यो बाँध्नु त
होइन, वरिपरि तलदेखि
पर्दैन, तलबाट छेडाएर बाँध्नु।
छेडेर बाँध्नु।
तलबाट बाँध्नु, चाका छेड्न भएन।
तलबाट रहेछ।
मर्नुपर्छ नि।
त्योभन्दा छोटो भयो नि।
तपाईँले साह्रै भन्दा भन्दै काटिहाल्यो नि।
पख्नुहोस् है, पख्नुहोस्। बच्चा भएको चाका चाहिँ नचलाउनुहोस् है ल।
भन्दा भन्दा काटिहाल्नु।
अर्को त बान्दा भयो। बाँध्दै नगर्नु।
प्र्याक्टिकलमा चाहिँ हाम्रो यो मौरीलाई पुरानो झारबाट दराजबाट आफै आएर बसेको मौरीलाई चाहिँ झारमा चाहिँ सार्ने काम भइरहेको छ।
त्यो 8वटा जति बनाउनुहोस् न।
दाल झारबाट हामीलाई प्र्याक्टिकल
उ त्यहाँ टालिन थालेछ।
हाम्रो सहभागीहरूले पनि यसमा ध्यान दिएर चाहिँ आफ्नो क्लासलाई प्र्याक्टिकललाई निहालेर हेरिराख्नु भएको छ। यहाँ सबैजनाले यहाँ हाम्रो अनिस सरले पनि यसरी हामीलाई अध्ययन गराइराख्नु भएको छ। लक्ष्मी सरले पनि यसमा आफैले टारेर हाम्रो दराजमा पुरानो दराजमा भएको मौरीलाई सार्ने काम भइरहेको छ यसरी।
त्यहाँ
यसरी राख्ने काम भइरहेको छ। यो नयाँ
यहाँ मौरी चेपे जस्तो उचालिदिनु।
अब त्यो भालेको त्यो चाहिँ है, यो चाहिँ भालेको लागि हो।
पुरै चिनिँदो रहेछ नि।
भाले कोष छैन।
रानो चाहिँ यता गइसक्यो सर। अब
रानो छैन, यतै छ।
रानो यतै दराजभित्रै छ।
दराजभित्रै छ रानो।
रानो यहाँ आउनु बित्तिकै सबै आइहाल्छ।
आइहाल्छ है रानो। त्यसो भने आइपुगेको छैन अहिले त्यो। र माउरीको चाहिँ यहाँनिर तालिम हुँदैछ, प्र्याक्टिकल पनि गरिँदैछ यहाँ।
यस्तो सानो बनाउनु न, सानो। यति गरेर
त्यसैमा मात्रै बाँध्दो
पछि अब उसले
रहेछ होइन? त्यो पछि गएर उसले काटेरै उयो हुन्छ।
यो चाका तन्केर चाहिँ यहाँसम्म आएको।
त्यसलाई चाहिँ सिधा राखिदिनु पऱ्यो यो।
सिधा राख्नु।
बिचमा राख्नुपर्ने रहेछ यो चाहिँ।
यो एउटालाई चाका चाहिँ बाँध्ने ट्राई गर्नु।
यहाँ माथि चाहिँ नथिच्नु होला, यो जीवित बच्चाहरू जस्ताको तस्तै छ, त्यसले हुर्काउनु।
ए होइन,
जीवित बच्चाहरू भएको चाहिँ यसरी बाँध्नुपर्ने रहेछ।
धेरै नथिच्नु, अघि यो थिचे जसरी नथिच्नु भनेको।
दुई ठाउँ एक ठाउँ बाँध्दा
यो नघिसार्नु, एकजना मान्छेलाई यता समात्न लाउनु अनि बाँध्नु एकजना मान्छेलाई समाउन लाउने।
बाँध्नु चाहिँ जतै बाँधे पनि भयो। यता दिनु त म समात्छु यता। त्यो छैन, त्यस्तै हो, अलिक ठुलो छ।
यहाँ छ एउटा, यो चाहिँ
जहाँ पाए त्यहीँ नसमात्नुहोस् ल। तपाईँले यहाँ थिच्नुभयो, 8-10वटा मरिगयो होइन, बरु यतातिर समात्यो भने चाहिँ यो जोग्यो नि त।
ए, त्यो कालो
कस्तो राम्रो फुल पारेको छ हेर्नु, यहाँ मिरिमिरी 20-21 दिनमा यतिको यो करेमहरू यहाँ जन्मिँदैछ, यो काटेर
माथि उठ्यो जस्तो लाग्यो, आफै उसले भित्र टोकेर
खै सर यता देखाउनुहोस् त।
यो चाहिँ एक दिने मौरी हो, भर्खर अब यो प्युपा अवस्थाबाट निस्किँदैछ। यता यहाँ फुल मिरिरिरी देख्दै हुनुहुन्छ मसिनो कनिका जस्तो, त्यो चाहिँ फुल भयो। त्योभन्दा केही ठुलो यहाँ सी आकारमा मसिनो लार्भाहरू देखिँदैछ, त्यो चाहिँ 72 घन्टाभित्रको भन्ने हो।
यो भर्खरको चाहिँ यो 3 दिनको होइन त, लामो लामो फुल, यो 3 दिनभित्रको फुलहरू।
तर यो गाँठो पर्ने भने फेरि त्यो
अलि माथि नै लाउनु नटाकिनु
त्यसलाई टसाए त हुन्छ होला, यसरी बाँधेर
बाङ्गो हुनु भएन है।
चाकालाई यता राख्ने।
धागो त चुडाएर फ्याँकिहाल्छ नि।
मौरीहरू घुम्नुपर्छ, त्यही भएर यो हामीले दुईवटा यहाँ डिभाइडर राखेका छौँ नि, यहाँभित्र चाका जोडियो हुर्किन पाउँदैन।
यो त अझै धागो ठुलो भएर लाग्यो, यसलाई बाङ्गो भयो।
केही नभएको भएर त्यो चाहिँ केही भिनाको
अब त्यसमा चाहिँ मह लाउँछ होला नि।
साइडमा राख्नु, यसलाई साइडमा
सानो सानो साइड हुन्छ नि त, त्यहाँ जस्तो छ त्यस्तै राख्नु पर्यो।
होइन, दल्नु पर्दैन, सिधै हुँदा उसको गन्दा छ नि त अहिले त, अनि त्यसमा बस्छ।
यतिकै राखेर
यस्तै हुनुपर्छ।
काट्नु भने त्यो ब्लेडहरू चाहियो।
होइन, अलिकति ल्याइदिउँ न।
ठिकै छ, मैले यहाँ देख्न मात्रै।
ए रानो त्यहाँ
राना छ यता।
ज्ञानेन्द्र साथी।
ए ज्ञानेन्द्र खोज्दैछ राना।
रानी मात्रै छ।
त्यहीँ पो छ अघि साइडमा।
अघि छुच्चो थियो होइन, यिनीहरूलाई अब यिनीहरू बिजी भए, जस्तो चिल्ने मौरीहरू चाहिँ बिजी भए।
किन बिजी भएछ?
यहाँबाट आएको मह पनि रल पल अलिअलि खानु पर्यो होइन, सङ्कट पनि आयो, चाका पनि लग्यो, अब अलि नरम हुन्छ।
उठाउने
अब रानी पनि राणा पनि त्यता गएपछि सबै त्यतै दाउ हेर्छ होला।
राणा गइसकेको नि हुनसक्छ।
सुरुमा त यिनीहरूले आक्रमणै गर्छ नि त, आउन त त्यतै नि।
झन् एक्लैमा सजिलो नि।
किन चिलेर लोडिरहनु बस्नु पनि सजिलो।
जबरजस्ती चिल्दैन नि, एकछिन त निकै चिरिचिरी गर्छ।
मौरीको यो खुट्टा चाहिँ
यहाँ देखेकै छैन रानो।
छैन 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 छैन।
छैन है, अझै आएको छैन। यसलाई अलिक अलग्गै हो, त्यसै राखिदियो हो, उचालिदियो। उसलाई पनि जिस्कायो भने मात्रै रहेछ।
यो जब
आमा चिल्ने बित्तिकै उसको ध्यान त
गन्ध चलाइयो भने चाहिँ
मरिहाल्नुपर्छ।
अब यसको रानो यहाँ आएपछि अतालेर यिनीहरू यहाँ आइपुग्छ,
अनि चाहिँ बिच्किन्छ।
धेरै भएको बेलामा त एकजना
एकजना चिल्ने बित्तिकै भाग्छ, त्यहाँदेखि सबलाई चिल्न थाल्यो।
कहीँ काममा लाग्ने रिट मात्रै हुने
सानो काम सकिने पनि हो त।
भनेपछि सानो सानो टुक्रा चाँपको भयो भने काम हुने।
रानो चाहिँ देखिएन है।
चाँप त पाइन्छ नि हो, उसले पुरानो घरहरूको दैलोहरू भेटाइन्छ।
एउटा यो फुल भएपछि मात्रै त्यो खोलिन्छ होइन सर? यो यहाँ ऊ भएपछि
हजुर, त्यो तल्लो भरेपछि तल्लो चाहिँ अब
भनेपछि रानो छिरिसके छैन।
यहाँ
पनि काटिने रहेछ, यता रहेछ।
यो चाहिँ ट्रेनिङ हल हो। हाम्रो टिमहरू चाहिँ 4, 5, 6।
अब हामीले मौरी गोला सार्ने पनि अभ्यास एउटा आधुनिक घरबाट, हिजो आधुनिक घरमै सार्यौँ। अब परम्परागत घरबाट हामीले आधुनिक त्यो जरा चाहिँ परम्परागत घरसम्म लिनु पर्यो। अब हामीले जति आशा गरे जति भर्खर बच्चाहरू चाहिँ एक सिजन हुर्क्यो, अब अर्को बच्चाको छ, अब ती हुर्किसके चाहिँ फेरि।
गाइस, गेट चाहिँ गेट रहेछ। माबुको गुम्बामा आइपुगेको छ अहिले चाहिँ। कडा बनाएको रहेछ खै गुम्बा। खै म देखिनँ। यस्तो ठाउँमा चाहिँ बस्नु दिनुपर्ने थियो।
तर यहाँ त गुफा बसाहरू दिँदैन होला नि।
ए हो र?
होइन?
हामी चाहिँ आइएको छ माबुको 4 नम्बरको गुम्बामा आइपुगेको छ। भित्र पस्नु चाहिँ अब यहाँ कसै छैन, त्यही भएर के गर्ने भनेर जाउँ कि नजाउँ, प्रवेश गर्नु मिल्छ कि मिल्दैन भन्ने कुरा चाहिँ थाहा भएन। कडा कडा गुम्बाको आकार चाहिँ सही रहेछ हाम्रो साथीहरू। ल है, अब उँभो जानु चाहिँ एलाउड छैन रहेछ, त्यही भएर यो के भन्छ माबुथामको भरसम्म चाहिँ आइएको छ। अब यहाँको विशेष ठाउँ चाहिँ माथि नै जस्तो लाग्यो। पर अघि बाटो बनाउँदै हुनुहुन्थ्यो दाइहरू, कता हो दोबाटे भनेको त्यता नयाँ पिच गरेको छ अरे, त्यही भएर नजानु भन्ने आदेश आयो। त्यही भएर यहीँबाट यसो भ्यू टावरको दर्शन गरेर फर्किँदैछु। मेरो पार्टनरहरू चाहिँ तलैदेखि फर्क्यो कि जस्तो लागिरहेछ, तर पनि केही छैन, यति आइयो। यस रमाइलो ठाउँ रहेछ। अब उता उता अघि छोडेको ठाउँहरू पनि धेरै राम्रो छ, मन पर्यो।
पर्नु चाहिँ, तर भिडियो गर्न पाइएन। एउटा गोप्रो नले भएला जस्तो छैन, त्यसमाथि पनि हेलमेट सधैँ बिर्सेर हिँड्यो, त्यही भएर एकदम गाह्रो भइरहेछ। यस्तै छ गाइज। कुहिरोले डिस्टर्ब हान्थ्यो नि त, भ्यू टावरहरू पनि देख्नु छोड्यो। यो चाहिँ नयाँ बनाएको रहेछ कालोपत्रे, भर्खर भर्खर बनाउनु भएको होला। ल नहिँड्नु पर्थ्यो कि क्या हो, तर रातो घरसम्म त जानु भने जस्तो लाग्यो, त्यही भएर कुहिरो हट्छ कि भन्ने आश चाहिँ छ। यस्तो छ कुहिरोको अवस्था। म चाहिँ अलिक निकै तलदेखि आइएको रहेछ, निकै टाढा आइसकेको छ। तल गुम्बा देख्दैछ अघि आएको। यस्तै छ, कुहिरोले छोपिसक्यो। अघि गुम्बा चाहिँ यही रहेछ। हाम्रो साथीहरू चाहिँ छुट्टै जस्तो छ। ठाउँ चाहिँ जे होस् राम्रो रहेछ। ल यस्तै रहेछ, दोबाटो भने चाहिँ अलिक पर रहेछ। उतैसम्म जान सकिएन, नयाँ पिच छ अरे, त्यही भएर। जे होस् ठाउँ राम्रै रहेछ, कुनै बेला आइपुगिन्छ होला। भ्यू टावर चाहिँ यहाँ माथि रहेछ, सही रहेछ। कुहिरोले एकदम डिस्टर्ब गरिरहेछ, तर पनि भिडियोलाई कन्टिन्यू गर्दैछु। कस्तो हुन्छ, उँधो खुलेको चाहिँ धेरै राम्रो देख्थ्यो क्या। निकै तलबाट आइएको रहेछ बाइकमा, तर खासै बस्दै भएन भने चाहिँ एउटा माथि आउने जोसले पनि विशेष त यस्तै रहेछ रमणीय सर। पर चाहिँ बाटोलाई पिच गर्ने तयारी हुँदै रहेछ। होस् पिच भएपछि आइन्छ। सिन्धुली जस्तो जस्तै ठाउँ पो परेको रहेछ क्या। यसो राम्रो यहाँ माथि हेरिपठाउँदा त माथिल्लो डाँडाबाट चाहिँ धेरै ठुलो पहिरो देख्थ्यो, खासै आज चाहिँ हेर्नु पाइएन। त्यही भएर यो बाटो पनि हेर्नु न, यहाँ एक स्टेप, दुई स्टेप, त्यो तल्लो तिन स्टेप, तल्लो चार स्टेप कडा छ बाटो चाहिँ होइन। सिन्धुलीको जजलको मेटाउने रहेछ, पछि चाहिँ बनिसक्छ। म भिडियोलाई कन्टिन्यू गर्दै ठाउँ ठाउँ देखाउँदै जाँदैछु। मेरो चाहिँ साथीहरू उतै फर्के जस्तो छ, निकै बेर फर्केर आइसकेँ। यस्तै छ है गाइज।
यहाँ चाहिँ यस्तो भ्यूहरू पनि रहेछ। यहाँ पर चाहिँ पुग्नु पाइएन आज टाइमले गर्दाखेरि, एकदम गाह्रो भयो। जानु चाहिँ साह्रै मन लाग्यो। यस्तै छ।
भने मेरो विचारमा सन्दकपुर गाउँपालिकाले 75% मात्र होइन, 75%भन्दा माथिको अनुदान दियो भने पनि गाउँपालिका पछि पर्दैन।
सो गाइज, म चाहिँ यो कार्यक्रममा पनि आइपुगेको छु, त्यही भएर कार्यक्रम पनि सकिसकेको रहेछ।
किनभने हामी कहाँ चाहिँ एउटा वास्तविक एउटा व्यवसाय चाहिँ सफल व्यवसाय गर्दाखेरि
केही केही अलिकति झलक मात्रै लिनु पाइयो, प्रमाणपत्र पनि साथीहरूले दिँदैछ, ठिक छ। त्यसको लागि भिडियोलाई कन्टिन्यू हेर्दै जानुहोला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है।
अब हामी त्यही भनिरहेछौँ र अब यो यसलाई यसको तालिम उपलब्ध गराएर हुन्छ कि के गरेर हुन्छ कि हामी दत्तचित्त छौँ। अब विगतमा चाहिँ खास गरिकन हाम्रो मानसिकता पनि अलिकति फरक देख्छु म चाहिँ। के देख्छु भन्दाखेरि चाहिँ एउटा बाटोका भवन बनाउने धारो ल्याउने यसलाई मात्रै विकासको मान्ने एउटा चिन्तन हामी कहाँ छ, यो अत्यन्तै खराब चिन्तन जस्तो पनि लाग्छ। र लक्षित समूहको नेपाल राज्यले विषयगत शाखाहरूमा चाहिँ पठाइएको बजेटहरू चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ लगानी गर्न सकिरहेको अवस्था छैन। हामी कहाँ पनि थुप्रै बजेटहरू विषयगत शीर्षकहरूमा बजेटहरू आउने गर्छन् र त्यो बजेटहरूको त्यसको चाहिँ उत्पादनमूलक काम मैले अहिले केही पनि देखेको छैन। अब हामी देख्छौँ बाटो खनेको देख्छौँ, त्यस पछाडि चाहिँ भवन बनाएको देख्छौँ, कुला बनाएको देख्छौँ, के देख्छौँ त्यो त।
हामी चाहिँ मान्छे पर्खिरहेको छौँ, त्यही भएर सानो गेम खेल्दैछौँ है।
अब खेतमा कतिवटा अस्ट्रिच छ?
एन्सर हो एक नम्बरको।
एक नम्बर
हर्क प्रसाद ओली।
ल दुई नम्बरको।
चैतको हावाहुरीमा एउटा ठुलो गाई ठाउँमा आगो लाग्यो। अब आगो निभाउन एम्बुलेन्स बोलाउनु पर्छ, कति नम्बरमा कल गर्नु पर्ला?
88।
त्यो चाहिँ मिल्यो।
मेरो ससुराली कहाँ हो?
पाल्पा।
हुन सक्छ है पछि। ल तपाईँ क्वेसन सोध्नु अब। तपाईँले एन्सर भन्नु।
प्रधानमन्त्री केपी ओलीको पुरा नाम के हो?
ओस्ट्रिच उड्दैन।
ल दोस्रो।
कोशी प्रदेशमा कतिवटा गाउँपालिकाहरू छ?
एम्बुलेन्सले आगो निभाउँदैछ।
तिन नम्बरको।
रानी महल नेपालको कुन जिल्लामा पर्छ?
अहिलेसम्म टुङ्गो लागेको।
ल अब अर्को दुईजना।
दामी दामी।
धन्यवाद। फास्ट फास्ट फास्ट। ल ल यो अरूले तपाईँ उठ्नु टिका। ल क्वेसन सोध्नु।
म क्वेसन सोध्नु? कदेखि ज्ञसम्म कतिवटा अक्षरहरू हुन्छ?
एन्सर।
केटाकेटी।
नेपालको प्रधानमन्त्रीको नाम के हो?
Cristiano Ronaldo.
अमेरिकाको राष्ट्रपतिको नाम के हो?
खुकुरी।
अच्छा, ल तपाईँ
मैले सोध्नु पऱ्यो होइन, गैँडाको बच्चालाई के भनिन्छ?
36वटा।
संसारको सबैभन्दा धनी फुटबल प्लेयरको नाम के हो?
केपी शर्मा।
दामी भएछ त।
भोजपुर जिल्ला कुन कुरामा प्रसिद्ध छ?
Donald Trump.
Pokhara.
माई पोखरीलाई कहिले रामसर क्षेत्रमा घोषणा गरिएको?
नाच्नु गाउन मनपर्छ।
ल तपाईँ सोध्नु।
मेरो आमाको नाम के हो?
ज्योतिजा ग्राफिक।
सोद्धाखेरि
बालेन शाह कुन जिल्लाको मेयर हो?
डोनाल्ड ट्रम्प।
दुई।
मनपर्ने फिल्म?
कोशी प्रदेश।
नेपालमा मात्रै पाइ
के हो?
दुर्गेश थापा।
दामी।
गुलाब।
तपाईँ सोध्नु।
नेपालको राष्ट्रिय जनावरको नाम? मनपर्ने गायक? मनपर्ने गायक? मनपर्ने फुल?
ल दुई।
तिम्रो नाम के हो?
8800।
कोशी प्रदेश कहाँ पर्छ?
भलिबल।
नेपालमा कति जिल्ला छन्?
8611।
ल एकचोटि सबै जोड्ने हामी। ए उहाँ सोध्नु भने
मेरो पार्टनरै छैन।
धन्यवाद। यो पछि
राष्ट्रिय युवा परिषद सानो ठिमी भक्तपुरको एउटा आकाङ्क्षा योजना अनुसार हामीले योभन्दा साउनमा पहिलो जबकि हामीले आर्थिक वर्ष सुरुवात हुने समयमा।
लार्भाको जस्तो स्टेजमा यहाँ आएको थियो भने उहाँहरूको यो त हामी लार्भा स्टेजबाट हामी पुतलीको स्टेजसम्म पुगेका छौँ। अनि यो थियो हामीले जति पनि तालिम अवधिभित्र सिक्दै आएका कुराहरूको एउटा महत्त्वका एउटा सफल उद्यमीमा हुनुपर्ने कुराहरूको यो चाहिँ एउटा महत्त्वपूर्ण अनि फाइदाजनक टिप्पणी थियो, मूल्याङ्कन थियो भने यो तालिमभित्र रहँदै गर्दाखेरि कतिवटा कुराहरू चाहिँ कमजोरी वा सुधार गर्नुपर्ने कुराहरू पनि देखियो, जसमा मैले व्यक्तिगत रूपमा यसरी मूल्याङ्कन गरेर ल्याएको छु। भन्नुपर्दा यस तालिम समय अवधि एकदमै कम समय अवधिमा धेरै कुराहरू सिक्नुपर्ने भएका कारणले गर्दाखेरि कुनै कुराहरू बुझ्न कठिनाइ भएको छ। अनि समय समयमा चाहिँ प्रोजेक्टर र विद्युतमा पनि समस्या देखियो। सहभागीहरू चाहिँ समयमा उपस्थित हुन सकेन। कतिचोटि चाहिँ सहभागीहरू चाहिँ उपस्थिति हुन नसक्दाखेरि चाहिँ समयमा उपस्थित हुन नसक्दाखेरि उहाँहरूलाई पर्खिनु पर्दाखेरि चाहिँ हामीले समयहरूको पनि दुरुपयोग गर्न पुग्यौँ। अनि चाहिँ म मात्रै नभएर सहभागी सम्पूर्ण टिमले नै यो कुराहरूमा चाहिँ उहाँहरूको पनि निराशा छ, किनभने 1 बजीको टाइममा 1:30को टाइममा हामीलाई खाजा भए तापनि 12 बजीको टाइममा चाहिँ हामीलाई चियाको पानीको व्यवस्था नभएको भन्ने कुराहरू चाहिँ उहाँहरूले पनि बताउनु भएको छ। अनि अवलोकनकर्ताहरूको कमी, यो 7 दिनभित्रमा चाहिँ हामीले जति पनि यहाँ सञ्चालन गऱ्यौँ तर अवलोकनकर्ताहरू चाहिँ एक दिन पनि आएर कसरी सञ्चालन हुँदैछ, के के कुराहरूको सिकाइ हुँदैछ, यहाँनिर के केमा सुधार्नु पर्ने त्यो कुराहरू चाहिँ उहाँहरूले चाहिँ सोध्न आउनु भएन। अनि एकजना पनि अवलोकनकर्ताको चाहिँ यहाँनिर चाहिँ उपस्थिति देखिएन। अनि अर्को भनेको पालिकाको उच्च माननीय ज्यूहरूको अनुपस्थिति। फर्स्ट दिन आउनुभयो अनि आज लास्ट दिन, तर बिचमा चाहिँ हामीले उहाँहरूलाई देखेनौँ। त्यसले गर्दा हामी एकदमै निराशा छौँ, किनभने पालिकाबाट गर्दै गरेको यो तालिमहरू सकभर उहाँहरूको उपस्थिति भइदिए हामी एकदमै आभारी हुने थियौँ। अनि अर्को ब्रेकको कमी, आज लिएको व्यक्तिहरू अनुपस्थिति हुनु, जसले गर्दाखेरि चाहिँ जुन चाहिँ आज भोलिपल्टको लागि दिएको प्रतिवेदन, मूल्याङ्कन, मनोरञ्जनकर्ताहरू चाहिँ भोलिपल्ट नआउँदाखेरि चाहिँ त्यो बेला चाहिँ समयमा गडबड आएको थियो। यो चाहिँ थियो सुधार्नु पर्ने कुराहरू। मैले सुधार्नु पर्ने कुराहरू चाहिँ त्यस्तो केही पनि देखिनँ यो 7 दिन अवधिभित्रमा, किनभने कुनै पनि तालिम चाहिँ हाम्रो जीवनको लागि चाहिँ एकदमै महत्त्वपूर्ण र राम्रैकै लागि हुन्छ। त्यो भएको कारणले गर्दाखेरि नराम्रो पक्षहरू चाहिँ मैले त्यस्तो देखिनँ। अनि अन्तमा यहाँहरूको अमूल्य समय, विचार, सुझाव र इमान्दारिता प्रक्रियाको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। आजको मूल्याङ्कन मार्फत मैले यी तालिमले तपाईँहरूमा ल्याएको सिप, ज्ञान र सोचमा परिवर्तनको मूल्याङ्कन गर्न सक्ने मौका पाएको छु। मूल्याङ्कन एक सुधारको मार्ग हो। अन्त्यमा तपाईँहरू सबैलाई आगामी यात्राका लागि शुभकामना व्यक्त गर्दै यो मूल्याङ्कन सत्र समापन घोषणा गर्दछु। धन्यवाद।
भन्नुभएको छ। अब आगामी दिनको अब अरू तालिममा हामी त्यसलाई फलो गर्दै सकेसम्म फलो गर्दै यस प्रमाणपत्र प्रशंसा पत्र लिनको लागि म हार्दिक अनुरोध गर्छु। प्रशंसा पत्र वितरण अथवा प्रदान गरिदिनको लागि म आजको अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। र हाम्रो अब हामी अन्तिम र अर्को कार्यक्रमको उद्घाटन एकैचोटि गर्ने हाम्रो अलि टाइम नभएको कारणले त्यस्तो छ। हाम्रो यस यो उद्यमशीलता वित्तीय तथा उद्यमशीलता तथा वित्तीय साक्षरता कार्यक्रम अन्त्य साथै हाम्रो।
ल है साथी हो, यो ट्रेनिङको प्रमाणपत्र यतिको लागि सानो दुःख गरिएको छैन, गाह्रो छ। फेरि भेटौँला, बाई बाई।